आज दार्जिलिङको सुमेरु मञ्चमा गोर्खा जनमुक्ति मोर्चा नारी एकाइको जुन चाहिँ दार्जिलिङ टाउन कमिटीको तत्वाधानमा जुन चाहिँ 19 तारिक सम्पन्न हुने उपचुनाव दार्जिलिङ क्षेत्रको चुनावी सभा आज राखेको हुनाले गर्दाखेरि मैले विशेष आजको यस चुनावी सभामा दार्जिलिङको प्रत्येक कम्युनिटी, प्रत्येक बिजनेसम्यान, सबै सम्प्रदायका दाजुभाइ दिदीबहिनीहरू, साथै हाम्रा गोर्खे सन्तान दाजुभाइ दिदीबहिनीहरू सबैलाई नै आगामी यो 19 मईमा सम्पन्न हुने चुनावमा हाम्रो टिएमसी पार्टी अनि गोर्खा जनमुक्ति मोर्चा को संयुक्त रूपमा खडा हुनुभएका उम्मेद्वार श्रीमान विनय तामाङज्यूलाई उहाँको चुनाव चिन्ह कलमको निपको चिन्हमा भोट हालिदिने मैले अपिल जनता समक्ष राखेँ। र विशेष अब दार्जिलिङमा अहिले 105 दिनको स्ट्राइकपछि नेचुरली उहाँहरूले जुन उद्योग लिनुभयो, विनय तामाङज्यू अनि अनित थापाज्यू दुई नेतृत्वले जुन प्रकारले पहाडमा शान्ति फिराउनका निम्ति राज्यका मुख्यमन्त्रीसँग उहाँहरूको एउटा भेटघाट भएर उहाँहरूसँग सम्झौता गरेर उहाँलाई अपिल गरेको हुनाले गर्दाखेरि आज पहाडमा साँच्चै नै शान्ति छाएको छ। आज पहाडमा खुलेआमना बिजनेसम्यानहरूले आफ्नो बिजनेस गर्न पाइरहेको छ। दार्जिलिङ एउटा पर्यटक क्षेत्र भएकोले गर्दा विश्वमा यो उसको नाम छ। दार्जिलिङको एउटा अलगै एक्जिस्टेन्स छ। धेरै टुरिस्टहरू आउनु पाइरहेको छ। टुरिस्टहरू आएर यहाँको मानिसहरूलाई नै हाम्रो साधारण गरिबभन्दा गरिब जो कुली काम गर्नेहरू उनीहरूले पनि आफ्नो जीविका निर्वाह गरिरहेका छन्। होटल बिजनेसहरू चलिरहेको छ, बिजनेसम्यानले आफ्नो जीविका चलाइरहेको छ। स्कुल कलेजहरू अहिले बन्द छैन, राम्रोसँगले सुचारू रूपले चलिरहेको छ। र यसले गर्दाखेरि चाहिँ हामी पहाडमा शान्ति चाहन्छौँ, पहाडवासीले शान्ति चाहन्छ अनि साथसाथै शान्तिको साथसाथै मानिसले एउटा आफ्नो सुरक्षा पनि चाहिन्छ। र त्यसले गर्दाखेरि पहाडमा डेभलपमेन्ट अझ दार्जिलिङलाई अझै धेरै राम्रो बनाउनु छ। दार्जिलिङलाई एउटा सुन्दर स्वच्छ दार्जिलिङ बनाउनु छ। जुन चाहिँ पुरानो दार्जिलिङ थियो, पहाडको पहाडकी रानी दार्जिलिङ, यसलाई वास्तविक रूपमा अझ फेरि त्यही जग्गामा ल्याउनका निम्ति हाम्रो उम्मेदवार चाहिँ राज्य सरकारको पार्टीको एउटा समर्थनमा खडा हुनुभएकोले गर्दाखेरि उहाँलाई विजय हासिल गराएको खण्डमा हाम्रो राज्यकी मुख्यमन्त्रीले उहाँलाई निश्चय नै क्याबिनेट मिनिस्टर बनाउनु हुनेछ। र क्याबिनेट मिनिस्टर भए पश्चात पहाडमा उहाँले धेरै नै काम गर्नुहुन्छ, किनभने हाम्रो पहाडमा धेरै जस्तो कमान बस्ती भयो, कमान भयो, सिन्कोना बगान भयो, फरेस्ट भिलेज भयो, कतिवटा कालिम्पोङमा यस्तो जग्गा छ डिआई फन्ड डेभलपमेन्ट एरियामा बस्ने बसोबास गर्ने हाम्रा परिवारहरू छन्। उहाँहरूको अहिलेसम्म पनि जमिनको मालिकाना छैन। उहाँहरूलाई पर्चा दिलाउनका निम्ति हाम्रा विनय भाइले निश्चय नै उहाँले यो कदम चाल्नुहुनेछ। अनि हाम्रो राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले वचन पनि दिनुभएको छ कि हाम्रो गोर्खाहरूको जुन चाहिँ लङ पेन्डिङ जुन चाहिँ डिमान्ड छ होइन, जुन चाहिँ क्राइसिस छ होइन, आइडेन्टिटी क्राइसिस, त्यो क्राइसिसलाई पनि म उहाँले विचार गरेर हेरिदिन्छु भनेर उहाँले वचन दिनुभएको छ। र यसले गर्दा हामी आज हेर्नुहोस्, राज्य सरकारबाट पनि दार्जिलिङ कालिम्पोङमा धेरै नै कुरोहरू भइरहेको छ। अब यो कुरोहरू मैले तपाईँहरूलाई भनिरहनु पर्दैन। आज बीजेपी सरकारले सेन्ट्रल युनिभर्सिटी बनाइदिन्छु भनेर भनेको थियो, 10 वर्षसम्म केही बनाएन। तर हाम्रो राज्य सरकारको पक्षबाट ममता ब्यानर्जीले स्टेट युनिभर्सिटी दिनुभयो। मेडिकल कलेज खरसाङमा बनिरहेको छ। इन्फर्मेसन टेक्नोलोजी हब कालिम्पोङमा अलरेडी चालु भइसकेको छ। अब दार्जिलिङमा पनि दिइसकेका छन्, तर यो इलेक्सनको कोड अफ कन्डक्टले गर्दा अहिले लागू भएको छैन। र यस्तो प्रकारको धेरै नै छ मागहरू छ हाम्रो दार्जिलिङलाई। दार्जिलिङ नगरपालिका यो सबभन्दा ओल्डेस्ट नगरपालिका हो, ब्रिटिसको टाइममा इस्टाब्लिस भएको, वेस्ट बेङ्गलभरिमा ओल्डेस्ट म्युनिसिपालिटी हो। र आजसम्म पनि यो नगरपालिकालाई खालि डिलिमिटेसन गरेर वार्ड बढिएको छ, तर कर्पोरेसनको दर्जा दिएको छैन। धेरै पल्ट हामीले विधानसभामा म पनि एमएलए हुँदाखेरि माग राखेको, तर अहिले हामीलाई सजिलो छ।
किनभने राज्य सरकारको पार्टीले नै आज हाम्रो उम्मेदवारलाई समर्थन दिएको हुनाले गर्दाखेरि उहाँले सोझै नै यो नगरपालिकालाई पनि कर्पोरेसनको दर्जा दिलाएर नै छोड्नुहुनेछ। दार्जिलिङमा धेरै समस्या छ, पानीको समस्या, अब त्यस्तो धेरै समस्याहरूलाई नै लिएर नै उहाँले काम गर्नुहुनेछ। अनि म विशेष एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अपोजिसनले गणतन्त्र छैन, पहाडमा गणतन्त्र छैन छैन भनेर भन्ने कुरा गरिबसेर मान्छेलाई भ्रममा फैलाइरहेको छ। यदि गणतन्त्र नभएको भए आज 9जना क्यान्डिडेट छ र त्यो 8जना उम्मेदवारहरूले चाहिँ कसरी चाहिँ नोमिनेसन भएर उम्मेदवारको रूपमा खडा भएको त? गणतन्त्र नभएको भए त गर्नु सक्ने थिएन त। यसले प्रमाण गर्छ कि उनीहरूले मान्छेलाई चाहिँ एउटा झुटो कुरा गरेर मान्छेलाई भ्रम फैलाउने कोसिस गरिरहेको छ। र म यसलाई कारणले म सबैलाई अपिल गर्न चाहन्छु, हाम्रो पहाडवासी जनता, दार्जिलिङ क्षेत्र ठुलो क्षेत्र छ, बिजनबारी फुल बजार ब्लक भयो, यता सुकियाको आधा ब्लक भयो, अनि साथै हाम्रो नगरपालिका यता दार्जिलिङ म्युनिसिपालिटीको 32वटा वार्डलाई लिएर नै यो दार्जिलिङ कन्स्टिट्युएन्सी छ। र सबै जनतालाई म यही अपिल गर्न चाहन्छु कि हामीले पहाडमा अझै डेभलपमेन्ट गर्नका निम्ति, हाम्रो पहाडलाई शान्ति यथावत राख्नका निम्ति, मानिसको सुरक्षाको निम्ति प्रदान गर्नका निम्ति हाम्रो उम्मेदवार विनय तामाङज्यूलाई हाम्रो चुनाव चिन्ह निपको चिन्ह छ, इभिएम मेसिनमा 7 नम्बरमा छ र त्यसमा बटन दबाएर भारीभन्दा पनि भारी मतमा विजय गराउनुहुन्छ भन्ने म विशेष गराउनुहोस् भन्ने म अपिल समस्त जनतालाई गर्न चाहन्छु।
अनि भोलि हुने कार्यक्रमको बारेमा केही जानकारी दिनुहुन्छ?
भोलि पनि हाम्रो संयुक्त रूपमा नै जनसभा हुन्छ। यो आज त हाम्रो नारी माने खालि टाउनको दार्जिलिङ टाउनको हाम्रो जनमुक्ति नारी मोर्चाको नेतृत्व उहाँको तत्त्वावधानमा चाहिँ भएको हो यो चाहिँ। र भोलि चाहिँ हाम्रो सम्पूर्ण रूपमा अब प्यारेन्ट बडी सबै आफ्नो भातृ सङ्गठनदेखि लिएर भोलि चाहिँ विराट जनसभा, पब्लिक जनसभा नै हामी राखेका छौँ। अनि भोलि चाहिँ जनसभा त यहाँ हुँदैन, पर प्यान्डल